एक महिना नपुग्दै 100 कार्ययोजनामा तीव्र दौड। बालेन सरकारको एक्सन मोडले प्रशासनदेखि डिजिटल शासनसम्म हल्लायो देश। गत चैत 13 गते गठन भएको बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको 100 शासकीय सुधार कार्ययोजना कार्यान्वयनमा अपेक्षाभन्दा तीव्र प्रगति देखिएको छ। सरकार गठन भएको एक महिना नपुग्दै 8वटा काम पूर्ण रूपमा सम्पन्न भएका छन् भने 90वटा योजना कार्यान्वयनको चरणमा प्रवेश गरिसकेका छन्। मात्र 2वटा कार्यसूची अझै सुरु हुन बाँकी रहेको सरकारी विवरणले देखाउँछ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले करिब 2/3 बहुमत प्राप्त गरेपछि एकल सरकारको नेतृत्व सम्हाल्दै बालेनले पहिलो मन्त्रिपरिषद बैठकबाटै कार्ययोजना पारित गर्दै कार्यान्वयनको स्पष्ट सन्देश दिएका थिए। सरकारले 100 कार्यसूचीलाई 12वटा शीर्षकमा विभाजन गरेको छ। साझा प्रतिबद्धता, समन्वय र जनविश्वास अन्तर्गतका 8 बुँदा मध्ये निर्वाचन सम्पन्न गराउन योगदान दिने निकायलाई धन्यवाद दिने र संविधान संशोधनका लागि कार्यदल गठन गर्ने काम सम्पन्न भइसकेका छन्। राष्ट्रिय प्रतिबद्धताको मस्यौदा भने विभिन्न दलको घोषणापत्र समेट्दै अन्तिम चरणमा पुगेको छ। जेनजी आन्दोलनका घाइतेलाई न्याय दिन शहीद तथा घाइतेको तथ्याङ्क सङ्कलन, सिप विकास र पुनर्स्थापनाका कार्यक्रम बजेटमा समेटिएका छन्। साथै ऐतिहासिक विभेदको सम्बोधन गर्न समावेशी कार्यक्रम ल्याउने तयारी भइरहेको छ। प्रशासनिक सुधारतर्फ सरकारले भ्रष्टाचार नियन्त्रण सम्बन्धी पत्राचार र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण मापदण्ड स्वीकृत गरिसकेको छ। मन्त्रालय सङ्ख्या घटाउने तथा पुनर्संरचना गर्ने प्रक्रिया सुरु भइसकेको छ, जसको सुरुवात 16 सदस्यीय मन्त्रीमण्डल गठनबाट गरिएको हो। मन्त्रालय सङ्ख्या 17मा सीमित गर्ने लक्ष्यसहित पुनर्संरचना व्यवस्थापन सचिवालय सक्रिय बनाइएको छ। सार्वजनिक सेवा प्रवाहलाई चुस्त बनाउन 30 दिनभित्र कार्यविधि बनाउने र अधिकतम 3 तहको निर्णय प्रणाली कायम गर्ने तयारी भइरहेको छ। सङ्घीय निजामती सेवा विधेयक पनि छलफलको चरणमा छ। नागरिक सेवामा डिजिटल रूपान्तरणलाई तीव्रता दिँदै नागरिकता, राहदानी र व्यक्तिगत विवरणलाई डिजिटल प्रणालीमै लैजाने काम सुरु भएको छ। हालसम्म 73 जिल्लाका 6350 वडामा डिजिटल सिफारिस प्रणाली लागू भइसकेको छ। डिजिटल शासनतर्फ डिजिटल सिग्नेचर, ई पेन्सन कार्ड र राष्ट्रिय परिचयपत्र एकीकृत गर्ने प्रक्रिया अघि बढेको छ। ड्राइभिङ लाइसेन्स छपाई र हुलाक मार्फत वितरण सुरु भई 7 लाखभन्दा बढी लाइसेन्स छापिएको तथ्याङ्क सार्वजनिक गरिएको छ। केही जिल्लामा पासपोर्ट घरैमा पुर्याउने सेवा परीक्षणको रूपमा सुरु गरिएको छ। सुशासन र पारदर्शितातर्फ 2048 साल यता सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने प्रक्रिया सुरु गरिएको छ। पहिलो चरणमा 2063 पछि पदमा रहेका व्यक्तिहरूको विवरण सङ्कलन भइरहेको छ। राष्ट्रिय सतर्कता केन्द्रको पुनर्संरचना र डिजिटल एसेट रजिस्ट्रीको तयारी पनि अघि बढेको छ। सार्वजनिक खरिद सुधारतर्फ ऐन संशोधन र ऋण आयोजनाहरूको पुनरावलोकन सुरु गरिएको छ। 444वटा अलपत्र ठेक्काको विवरण सङ्कलन गरी समाधानको लागि टोली गठन गरिएको छ। यद्यपि राष्ट्रिय गौरवका आयोजनाका लागि फास्ट ट्र्याक मेकानिजम अझै सुरु हुन बाँकी छ। लगानी, उद्योग र पर्यटन प्रवर्धन मार्फत स्टार्टअप फास्ट ट्र्याक, उद्योग दर्ता सरलीकरण र वान डोर बिजनेस प्लेटफर्म निर्माण अघि बढेको छ। तर आयात निर्यात अवरोध हटाउने कार्य अझै प्रारम्भ हुन सकेको छैन। ऊर्जा र राजस्व सुधारतर्फ ऊर्जा निर्यात रणनीति, सार्वजनिक निजी साझेदारी र ई बिलिङ प्रणाली विस्तारमा काम भइरहेको छ। ठुला करदातालाई डिजिटल प्रणालीमा ल्याउने र कर प्रशासन स्वचालित बनाउने प्रयास पनि अघि बढेको छ। स्वास्थ्य, शिक्षा र मानव विकास क्षेत्रमा अस्पताल अनुगमन, बर्न वार्ड स्थापना, सुलभ फार्मेसी र शिक्षा सुधारका कार्यक्रम सुरु भएका छन्। कृषि, भूमि र पूर्वाधारका सबै योजनाहरू कार्यान्वयनमा गएका छन्। समग्रमा छोटो समयमै कार्ययोजना कार्यान्वयनमा देखिएको तीव्रता र बहुआयामिक सुधारको सङ्केतले बालेन नेतृत्वको सरकार नीति मात्र होइन, कार्यान्वयनमा पनि आक्रामक रूपमा अघि बढिरहेको सन्देश दिएको छ।